नमस्कार सम्पूर्णमा, मैले तपाईहरुको माझ भर्खरै तात्तातो खबर लिएर आइसकेको छु र अहिले नेपाली काङ्ग्रेस बीच चाहिँ वाद विवाद हुँदै गर्दाखेरि दुई पक्ष देउबा र गगन थापा बीचको पक्षको चाहिँ वाद विवाद लडाईँ हुँदै गर्दाखेरि चाहिँ अहिले भर्खरै नेपालको निर्वाचन आयोग इसीले गगन थापा नेतृत्वको गुटलाई वैधानिक नेपाली काङ्ग्रेस दलको रूपमा आधिकारिक रूपमा चाहिँ मान्यता दिइसकेको छ र यो निर्णय आयुक्तहरूको बहुमत मतबाट भएको हो, जसले थापाको समूहलाई दलको आधिकारिक चिन्हहरू जसमा रुखको प्रतीक र चार तारे झन्डा समावेश छन् र थापाका समर्थकहरूले यसलाई पुस्तान्तरण परिवर्तन र आन्तरिक लोकतन्त्रको विजयको रूपमा उत्सव मनाएका छन्, जबकि देउबा गुटले इसी कार्यालय अगाडि विरोध प्रदर्शन गर्दै अधिकारीहरूको राजीनामा शुद्ध माग गरिरहेका छन्। र अब यो विषयले के हुन सक्छ भन्दाखेरि भोलिको दिनमा देउबा पक्ष चुप लागेर बस्दैन, भोलि नै पनि सर्वोच्च अदालतमा गएर चाहिँ रिट दायर गर्न सक्छ र जो कार्यवाहक सभापति पूर्णबहादुर खड्का थिए उनले चाहिँ के पनि भनेका थिए भन्दाखेरि नेपालमा अब हामीले आन्दोलन पनि गर्छौँ यदि हाम्रो बमोजिम चाहिँ निर्णय आएन भने भनेर मैले अगाडिको भिडियोमा हालिसकेको छु। र अब निर्णय भने यहाँ अवश्य पनि आएको छैन, किनकि अब गगन थापालाई संवैधानिक मानिसकेपछि अब भोलिको दिनमा नेपालमा आन्दोलन हुन सक्छ र देउबा पक्षले चाहिँ सर्वोच्च अदालतमा रिट हाल्न सक्छन् र अब भोलि के के हुन सक्छ त्यो हामी कोही पनि भन्न सक्दैनौँ। त्यसैले अहिलेको लागि भिडियो यति नै रहेको छ। फेरि पनि अर्को भिडियो लिएर आउने नै छु। तपाईँहरूलाई के लागेको छ यो निर्णयबारे कमेन्टमा लेख्न नभुल्नुहोला। जय नेपाल।